दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशको वर्तमान राजनीतिक अवस्थाप्रति पछिल्लो समय चुपचाप बसेका पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो एक प्रेस विज्ञप्ति जारी गरी आफ्ना भनाइहरू सार्वजनिक गर्नुभएको छ। उहाँले गरेको प्रेस विज्ञप्तिमा निकै कटाक्षपूर्ण तरिकाले अग्रगमनको नाममा, परिवर्तनको नाममा, क्रान्तिकारिताको नाममा देशमा राष्ट्रियता, राष्ट्रिय अखण्डता, मधेस पहाड हिमालबीच जनताबीच फाटो ल्याउने काम द्रुत गतिमा अगाडि बढेको उल्लेख गर्नुभएको छ। उहाँको विज्ञप्ति आए लगतै फेरि एक किसिमको भुइँचालो जस्तै गएको देखिन्छ। नेपालको राजनीतिमा नेताहरूले आफ्ना प्रतिक्रियाहरू दिने क्रम जारी रहेको छ। यद्यपि उहाँले जुन समय, सन्दर्भ र अवस्थामा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, यो एक किसिमको हिजोका शक्तिहरू सलबलाउन पो थालेको हो कि भन्ने आशंका पनि समेत जाहेर गरेका छन्। यता सातौं पटक संसद आज सूचना टाङ गरी स्थगन भएको छ। दलका नेताहरूको भनाइहरू सुन्दा हिजैका दिनका संरचनाहरूलाई स्वीकारेर अगाडि बढ्ने भनाइहरू पनि बाहिर ल्याउन थालेका छन्। हिजोको 5 विकास क्षेत्रलाई नै संहिता मान्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको भनाइ झनै खतरनाक छन्। के दलका नेताहरू, के राजनीतिक दलहरू संहिताको वर्तमान मोडललाई वा वर्तमान अहिलेको सन्दर्भलाई आत्मसात गर्न नसकेकै हो? प्रश्नको उत्तरहरू गम्भीर छन्, प्रश्नहरू तेर्सिएका छन्, तर नेताहरूलाई आफ्ना गोरुको 12 टका भने जस्तै आफ्ना अडानहरूबाट टसमस हुने अवस्था छँदै छैन। सन्दर्भ यिनै रहनेछन्। हामीसँग आजको कार्यक्रममा माओवादी केन्द्रका नेता गोपाल किराँतीजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। गोपालजी, स्वागत गरेँ।
धन्यवाद।
राजा ज्ञानेन्द्रको वक्तव्यपछि तपाईँहरू अलिकति चाहिँ सेलाउनु भएको थियो, फेरि सलबलाउन थाल्यो हिजोका शक्तिहरू, डर लाग्यो?
त्यसको दुईटा अर्थ हुन सक्छ। एउटा त एकजना अब नागरिक हुनुको रूपमा ज्ञानेन्द्र शाहले आफ्नो विचार प्रकट गरेको हुन सक्छ, त्यसलाई सामान्य रूपमा लिनुपर्छ। अर्को चाहिँ देशमा जस्तो 7 सालमा प्रजातन्त्र आयो र 17 सालमा खोसियो र त्यो इतिहासबाट अभिशप्त नेपाली नागरिकहरू, कार्यकर्ताहरू सशङ्कित हुन्छन् र चाहिँ अब सशङ्कित हुने क्रम सुरु भइराखेको छ र यो चाहिँ ज्ञानेन्द्र शाहको चाहिँ यो नौटङ्की हो, यसको केही औचित्य छैन।
जनता दलका नेताहरूप्रति, दलका नेताहरूको रवैयाप्रति, दलका नेताहरूको व्यवहारप्रति, दलका नेताहरूको बोली गराए र कार्यान्वयन गर्ने व्यवहारप्रति आजित भएको अवस्थामा अथवा राजनैतिक दलको नेताहरूको विश्वसनीयता जनतामाझ कम हुँदै गर्दा यो वक्तव्य आउनु जनतालाई आफूतिर आकर्षित गर्नु वा जनतालाई हिजोको पूर्व राज परिवारको वा राजाको आवश्यकता यो मुलुकलाई छ भन्ने कुराको पनि सङ्केत गर्न सकिन्छ नि।
त्यो हुन सक्छ। राजा फर्काउने अब सोचहरू पनि नेपाली समाजमा छन् र अर्को चाहिँ फर्कने इच्छा पनि होला। तर मैले तपाईँको यो टेलिभिजनबाट ज्ञानेन्द्र शाहलाई के चुनौती दिन चाहन्छु भने नेपालमा राजा फर्काउने हो भनेदेखि वीरेन्द्रलाई जिउँदै रूपमा फर्काउनुपर्छ, त्यो ज्ञानेन्द्र शाहले नै फर्काउनुपर्छ। त्यसैले किनकि वीरेन्द्रलाई मात्र नेपाली जनताले एक अर्थमा राजा मानेका थिए। हामी त गणतन्त्रवादी थियौँ, कुनै पनि राजा हामी मान्दैन थियौँ, तर गणतन्त्रवादी बाहेकका नेपाली जनताले वीरेन्द्रलाई मानेका थिए, ज्ञानेन्द्रलाई होइन। त्यसैले नेपाली जनता प्रष्टसँग जान्दछन् कि वीरेन्द्र शाहको वंश नाश चाहिँ नि नारायण हिटीभित्र कसले गर्यो।
एकातिर त्यो छानबिनको दरकार अहिले महसुस हुन्छ ज्ञानेन्द्र शाहको यो चाहिँ नि अब हरकतपछि। अर्को चाहिँ ज्ञानेन्द्र शाहले राजा फर्काउनै चाहेको हो भनेदेखि वीरेन्द्र फर्काउनुपर्छ, त्यसपछि नेपाली जनता विचार गर्न सक्छन्।
दलको नेताहरूबीच संविधान संशोधनको विषयमा राजनीतिक ध्रुवीकरण भइरहँदाखेरि खास गरिकन चाहिँ राष्ट्रिय एकता र भावनामाथि निर्मम प्रहार भएको जुन उहाँको शब्द रहेको छ प्रेस विज्ञप्तिमा, त्यो शब्दको भावना के हो? यी दलका नेताहरूले चाहिँ देशलाई, जनतालाई, राष्ट्रलाई एकजुट गर्न सकेनन्, यिनीहरूले देश र जनतालाई चाहिँ जोड्न नसकेर जात जातिमा, समूह समूहमा, हिमाल पहाड तराईमा जुन किसिमको एक किसिमको विद्वेष उत्पन्न गराउने काम गरेको छ त्यो ठिक छैन भन्ने भनिराख्नु भएको छ। नेताहरूमाथि ठाडै आरोप होइन यो?
अब हिमाल पहाड तराई विभाजित गर्न दलहरूले, नेताहरूले खोजे भन्ने ज्ञानेन्द्र शाहको भनाइमा त्यस्तो चाहिँ कुनै महत्त्व छैन, त्यसको कुनै आधार छैन। किनकि शाह वंशको 240 वर्षको शासनमा नेपाल कति जोडिएको थियो। यहाँको चाहिँ नि उत्पीडित जाति, जनजाति, दलित, मधेसी, मुस्लिम, महिला र चाहिँ मजदुर किसानमाथि बुट बजारेर चाहिँ चुप लगाइएको एउटा परिस्थिति हो। तर अहिले त नेपाली समाजमा सबै समुदायमा चाहिँ जागरण आएको छ र उसले सङ्घीय गणतन्त्र नेपाल, जसभित्र जसलाई हामी नयाँ नेपाल पनि भन्छौँ, लाई चाहिँ सबै जाति समुदाय क्षेत्रको अधिकार व्यवस्था भएको चाहिँ देशको रूपमा, राज्यको रूपमा स्थापित गर्ने जमर्को हो यो। त्यसैले यसमाथि प्रश्न उठाउनुको चाहिँ केही अर्थ छैन। शाहवंश, ज्ञानेन्द्र शाहले शाहवंशको एकजना चाहिँ नि अब सदस्य ठान्ने हो भनेदेखि उनको शाहवंशीय इतिहास दोहोऱ्याएर हेरे हुन्छ कि त्यसले 240 वर्षमा के कति जोड्यो, के कति विकास गर्यो, त्यो वाहियात कुरा हो भन्ने नेपाली जनता जान्दछन्। अर्को चाहिँ दलहरूको आलोचनाको सम्बन्धमा अब ज्ञानेन्द्र शाहको वक्तव्यले के पुष्टि गर्यो भने नेकपा एमाले, नेपाली कङ्ग्रेसको केही नेता, नेकपा माओवादी केन्द्र, अब हाम्रै पार्टीको एकजना अब नेता अथवा दल उपनेता टोपबहादुर रायमाझीहरू चाहिँ हरूको नेता चाहिँ ज्ञानेन्द्र शाह रहेछन्, अहिलेसम्म लुकेर बसेका रहेछन्, उनीहरूको नेता भर्खर प्रकट भएछन्, ती चाहिँ अस्ति कार्यकर्ता थिएछन् र उनीहरू उद्दण्डता वितण्डा प्रदर्शन गर्दै थिएछन् भन्ने त्यो पुष्टि गर्छ। त्यसैले सबै दलहरूलाई एक घानमा राखेर हेर्नु हुँदैन। जस्तो यो ओली सरकारको विस्थापना र चाहिँ अब काङ्ग्रेस माओवादीको गठबन्धनको सिलसिलामा तीन बुँदे सहमति भयो, आन्दोलनकारी, मधेसवादी, थारू जनजाति।
दुईटा सन्दर्भ यही बीचमा जोडे, जस्तै गोपालजी, एमाले यो संशोधन प्रस्तावको विरुद्धमा आन्दोलन गर्दै गर्दा दुईटा विषयवस्तुलाई उठान गर्यो। यो देशको हितमा छैन, यसले देशलाई अन्ततोगत्वा विखण्डनको दिशातर्फ अगाडि बढाउँछ र यसले राष्ट्रघातको सङ्केत गर्दछ। ज्ञानेन्द्र शाहको विज्ञप्तिमा पनि दुईटा शब्द उल्लेख गरेको पायौँ हामीले, राष्ट्रलाई कमजोर पार्ने काम भइराखेको छ र राष्ट्रिय गौरवलाई मेट्ने काम भइराखेका छन् मुलुकमा। यो दुईटा सन्दर्भलाई एक ठाउँमा राख्दा चाहिँ के हिजोका ती शक्तिहरू जुन आफ्ना राज्य सत्तामा र यो देशलाई चाहिँ आफ्नो चाहिँ एक किसिमको कब्जामा राख्न चाहन्थे, ती शक्तिहरूको फेरि चाहिँ उदय हुँदैछ वा यिनीहरूको साँठगाँठ बढ्दैछ भन्न सक्ने अवस्था छ?
एकदम त्यसो भन्न सकिन्छ र त्यसो भन्नु पनि पर्छ। जसलाई हामी प्रतिक्रान्ति भन्छौँ, प्रतिगमन भन्छौँ, त्यसको तयारीमा चाहिँ अब ज्ञानेन्द्र शाह, एमाले र चाहिँ विभिन्न व्यक्तिहरू केन्द्रित भएको हुन सक्छन्, तर उनीहरूले भन्दैमा दाल गल्नेवाला छैन। संविधान संशोधन यसर्थले गर्न पर्यो कि तत्कालीन प्रथम संविधान सभाको राज्य पुनर्संरचना समितिले 14 प्रदेश बनायो। पछि जुन 14 प्रदेश बनाउने समितिको एकजना सदस्य म पनि थिएँ। पछि सरकारले आयोग गठन गर्यो, त्यसले 10 प्रदेश बनायो र त्यो त एक प्रकारको अनुमोदित विषय थियो। तर दोस्रो संविधान सभामा त्यो 14 प्रदेश, 10 प्रदेश वा चाहिँ पहिचान पक्षधरहरू कमजोर हुन पुग्यो, काङ्ग्रेस र एमाले चाहिँ हाबी हुन पुगे जो पहिचान विरोधी थिए। त्यसो हुनाले चाहिँ एउटा सम्झौताको, चर्को सम्झौताको दस्तावेजको रूपमा संविधान हामीले जारी गऱ्यौँ, जसबाट थारू, मधेसी, मुस्लिम जनजातिहरू सन्तुष्ट छैनन्। नभइसकेपछि तिनीहरूलाई सन्तुष्ट, सापेक्षित सन्तुष्ट चाहे जस्तो त होइन, केही न केही सम्बोधन गर्नको निम्ति प्रचण्ड सरकारले संविधान संशोधन प्रस्ताव गरेको छ।
र उनीहरूको माग सम्बोधन नगरिकन निर्वाचन हुँदैन, गर्न सकिन्न र चाहिँ निर्वाचन नगरिकन संविधान कार्यान्वयन गणतन्त्र संस्थागत गर्न सकिन्न। र त्यो स्थितिमा एमाले जो विरोध गरिराखेको छ उसले चाहिँ नि कनिका बुकाउँ, त्यो पहाडतिर के हुन्छ भने कनिका बुकाउने भन्ने एउटा उखान हुन्छ र त्यो कनिका बुकाउने कामसम्म गरेको हो र त्यसमाथि चाहिँ नि अब खेल्ने मौका ज्ञानेन्द्र शाह लगायतले पाए। जुन राष्ट्रघातको प्रश्न छ त्यो चाहिँ अनावश्यक रूपमा त्यो शब्द खर्चिएको छ, त्यसको कोही अर्थ छैन। जस्तो 5 नम्बर प्रदेशको रोल्पा लगायत पहाडी जिल्लाहरू चाहिँ नि तल राख्दा बडो राष्ट्रवाद हुने, यता तमुवान अथवा पोखरासँग जोड्दा राष्ट्रघात हुने, यो वाहियात कुरा हो। त्यो अनावश्यक शब्द खर्चेका हुन्। त्यो चाहिँ नि प्रधानमन्त्रीको कुर्सी जब छोड्नु पर्यो केपी ओलीजीले, त्यसको चाहिँ नि छटपटाहटको रूपमा त्यो व्यक्त भएको छ र त्यो के हो भन्ने कुरा पश्चिमका बुटवल लगायतको त्यो क्षेत्रका जनताले पनि क्रमशः बुझ्दै आएका छन्।
तपाईँले भने जस्तै म एउटा कुरा यहाँलाई फेरि चाहिँ रिपिट गर्न चाहे। मङ्सिर 14 गते संसदको सचिवालयमा दर्ता भएको संशोधन प्रस्ताव आइसकेपछिको आजको दिनसम्म विरोधमा रहेका दलका नेताहरूको र केही कतिपय यहाँकै पार्टीका नेताहरूको वा कतिपय कङ्ग्रेसभित्रकै अन्य नेताहरूको भनाइलाई चाहिँ एक एक गरिकन विश्लेषण गर्ने हो भने एउटा कुरा चाहिँ बुझ्न सकिन्छ वा मुलुक सो दिशातर्फ अगाडि बढेको हो भन्न सकिन्छ कि मुलुकमा हामीले धेरै बलिदानी पश्चात ल्याएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता लगायतका विषयहरू बिस्तारै खतराको दिशातर्फ अगाडि बढ्दैछन्। यी विषयहरू जति बेला पनि फेरि खोसिन सक्छन्, जति बेला पनि यी विषयहरू फेरि तुहिन सक्छन् वा तुहाउन सक्ने सम्भावना देखिन्छन्, त्यस्तो छ।
त्यो चाहिँ यो संविधान कार्यान्वयन हुन अगाडिसम्म वा नभएसम्म त्यो जोखिम र चुनौती मौजुद रहन्छ भनेर चाहिँ हामीले भन्नुपर्छ। अब त्यस सन्दर्भमा चाहिँ हामीले के बुझ्न जरुरी छ भने यो चाहिँ अब जो प्रचण्ड सरकार नेपाली कङ्ग्रेससँगको चाहिँ यो गठबन्धन छ, यसले संविधान संशोधनको निम्ति जो 3 बुँदे सहमति गरेको थियो त्यसमा इमान्दारिता प्रकट गरिरहेको छ र आन्दोलनकारीहरूले पनि भर्खरै तपाईँले वक्तव्य पढेर सुनाउनु भयो, आन्दोलन मधेसी लगायत आन्दोलनकारीहरूले पनि व्यवहारिकता अख्तियार गरिराखेको स्थिति छ। यस्तो बेलामा चाहिँ एमालेको त्यो विरोधको, विटण्डाको, प्रतिगामीहरूसँग मिलेर प्रतिगमन गर्नुको औचित्य हुँदैन। फेरि अर्को वर्ग सङ्घर्षको नियम अनुसार के हुन्छ भने प्रतिक्रान्ति अगाडि आउनै पर्छ क्रान्तिको विजयको निम्ति र यो प्रतिक्रान्तिको रूपमा जसरी आउँदैछ ज्ञानेन्द्र शाह, यता चाहिँ के भनेदेखि एमाले, काङ्ग्रेसको चन्द्र भण्डारी देखिएका मध्येमा माओवादी केन्द्रको टोपबहादुर रायमाझीहरू जो केन्द्रित चाहिँ हुनुभएको छ, त्यो प्रतिक्रान्तिको कित्ता हो भने अब नेपालको मधेसी जनता जो लाखौँको सङ्ख्यामा चाहिँ छन् र उनीहरूले बहुत ठुलो आन्दोलन बलिदान गर्दै आएका छन्। थारू जनता, अरू जनजाति, मुस्लिम, दलितहरू पनि जागेका छन्। 17 सालको नेपाली जनता होइन, यो 2073 सालको नेपाली जनता हो। त्यसैले उनीहरू प्रतिक्रान्ति गर्छन् र सबै उपलब्धिहरू खोस्ने तहमा पुग्छन् भने फेरि जनता पनि त्यो क्रान्तिको निम्ति उपलब्धिको रक्षा गर्न र चाहिँ बाँकी उपलब्धिहरू हासिल गर्नको निम्ति त्यही तहमा उठ्नेछन् र प्रतिक्रान्तिलाई पराजित गर्नेछन् र क्रान्ति विजय गर्नेछन्। मलाई लाग्छ यदि त्यस्तो प्रतिक्रान्ति भयो भने 10 वर्षको जनयुद्धभन्दा डबल ठुलो विद्रोह नेपाली जनताले गर्नुपर्छ र गर्नेछन्।
तपाईँकै क्षेत्रको हुनुहुन्छ केपी शर्मा ओलीजी। हिजो उहाँले एउटा पूर्व सांसदहरूको भेटघाटमा एउटा शब्द प्रयोग गर्नुभयो, अहिलेको सङ्घीयताको सङ्ख्या उचित छैन, अहिले हामीले जुन सङ्घीयता अख्तियार गरेका छौँ यो ठिक छैन, सङ्घीयतालाई नै मान्ने हो भने हिजोका राजा महेन्द्रले ल्याएका 5 विकास क्षेत्रको सन्दर्भ चाहिँ उपयुक्त हुन्छ, त्यो नै यो देशको लागि सबैभन्दा सही मोडल हो भनेर भन्नुभएको रहेछ। सहमत हुनुहुन्छ?
अब केपी ओलीको आफ्नो विचार हुन सक्छ, त्यसमा मेरो भन्नु केही रहेन। यो बहुदलीय समाज छ, त्यसो हुनाले बहुदलीय समाजमा बहुदलीय धारणाहरू हुन्छन्।
आपत्ति भएन। तर प्रश्न के भने नेकपा एमालेको सन्दर्भमा जो 7 प्रदेशको चाहिँ अब खाका चाहिँ अब संविधानमा समेटिएको छ र त्यसमा 5 नम्बर प्रदेशमा चाहिँ 4 र 5 मा अलि मिलाउनुपर्छ भनेर चाहिँ अहिले सरकारले जो पहल गरेको छ त्यो चाहिँ 7वटा प्रदेशको खाका नेकपा एमालेको पनि निर्णय र पूर्ण सहमतिमा बनेको हो र नेकपा एमालेको निर्णयलाई फेरि के भनेदेखि छोड्दै वा कुल्चँदै वा चाहिँ त्यसलाई परित्याग गर्दै जसरी प्रधानमन्त्रीय प्रणाली भनेर एमाले भोट माग्यो, अन्तमा त काङ्ग्रेससँग मिलेर संसदीय प्रणालीमा गयो, त्यस्तै प्रतिगमन नै एमाले खोजिरहन्छ, प्रतिगमनकै बाटो हिँडिरहन्छ भने हाम्रो भन्नु केही छैन, मेरो भन्नु केही छैन। नेपाली जनताले त्यसको चाहिँ उचित मूल्याङ्कन गर्नेछन्। त यसलाई अब त्यत्रो अब आश्चर्यको रूपमा लिनु हुँदैन। केपी ओलीजी हिजो पनि त्यही चाहनुहुन्थ्यो, अहिले पनि त्यही चाहनु भएको छ। उहाँलाई प्रधानमन्त्रीको त्यो घाँस देखाएर प्रधानमन्त्रीको घाँस खाने दौडमा मात्रै 16 बुँदे सहमति हस्ताक्षर गर्नुभएको थियो। प्रधानमन्त्रीको चाहिँ नि चाहे जति घाँस खान पाउनु भएन होला, त्यसको छटपटाहट मात्रै हो भन्ने मलाई लाग्छ। र त्यसो 5 विकास क्षेत्रको सङ्घीयता भने त्यो सङ्घीयतै होइन, त्यो त उहिल्यैदेखि थियो, राजाको पालैदेखि थियो। 5 विकास क्षेत्र हुँदा नेपालको राष्ट्रिय एकता हुने।
तपाईँ बुझ्नु भएको छ, तपाईँ सङ्घीयताको खाँटी पक्षधर हुनुहुन्छ, सङ्घीयताको वकालत गर्नुहुन्छ, माओवादी पार्टीभित्र पनि तपाईँ सङ्घीयताको पक्षमा आफ्नो एउटा अडान, एउटा तर्क र एउटा व्यवहारिक पक्ष र प्राविधिक पक्षहरू पनि राख्नु हुँदो रहेछ। अहिलेको लडाइँ जहाँ गएर अड्किएको छ नि, हल्लो अड्काइएको छ नि, अहिलेको जुन वाद विवाद, आरोप प्रत्यारोप र एक अर्काप्रति एक किसिमको शङ्काको दृष्टिकोणले हेर्ने जुन राजनीतिक परिवेश तयार भएको छ नि, ठ्याक्कै मलाई भनिदिनुहोस् त, लडाइँ अहिले मुलुकलाई अगाडि लैजाने दिशातर्फको हो वा मुलुकलाई फेरि द्वन्द्वको दिशातर्फ पछाडि फर्केर लैजाने लडाइँ हो?
हामी अझै पनि सङ्क्रमणमा छौँ। देशको माया गर्ने प्रगतिशील पक्षले, परिवर्तनकारी पक्षले जित्ने या प्रतिगामीहरूले फेरि टाउको उठाउने अझै सङ्क्रमणको स्थितिमै छौँ हामीले भन्नुपर्छ, ढाँट्नु हुँदैन, छलछाम गर्न हुँदैन। त संविधान कार्यान्वयन यसको संशोधन सहितको जो अहिले प्रस्तुत छ त्यो संशोधन सहितको संविधान कार्यान्वयन गर्न सकियो भने, गरियो भने हामी अगाडि बढ्छौँ, कछुवाको गतिमै भए पनि। अब त्यो ढिलो भयो भनेदेखि चाहिँ चुनौतीहरू अझै थपिन्छन्। त्यसैले अब सहमति, सहकार्य, वार्ता अनि गर्दै जो आइएको छ, जसको जति विरोध आपत्ति भए तापनि, विटण्डाहरू चाहिँ भए तापनि फेरि सहमति हुन्छ भन्ने मलाई लाग्छ। र सहमति भएपछि हामी चाहिँ नि अघि बढ्ने दिशामा नै जान्छौँ भन्ने लाग्छ।
अहिलेको अवस्थालाई हामी सामान्य रूपमै लिनुपर्छ भन्ने तपाईँको तर्क हो त्यसो भए?
अब सामान्य रूपमा यस अर्थले मैले ठान्छु कि हामीले धेरै ठुलो असाधारण सङ्घर्ष गरेर आएका छौँ, त्यस कारणले यो ठिक ठिकै हो भन्ने लाग्छ। अब सडक सदन सरकार भन्ने अब पहिला माओवादी ल्याएको यो कार्यनीति, त्यो एउटा मोर्चा र अब त्यो एमाले पनि सिक्यो, सिकेर संसद अवरुद्ध गरिराखेको छ। त्यो लोकतान्त्रिक व्यवस्थामा व्यवस्थापिका संसदीय चाहिँ प्रणालीमा उसले गर्न पाउने भयो। त्यसको सकारात्मक नकारात्मक परिणामको सम्बन्धमा मूल्याङ्कन हुन्छ। त्यो एमाले भोलि राम्रो गरेको रहेछ भने धन्यवाद होला, नराम्रो गरेको त्यसको चाहिँ मुर्दाबाद हुन्छ। त सरकारको विषय पनि त्यही हो। तर प्रश्न के हो भनेदेखि चाहिँ हामीले बहुत ठुलो आन्दोलन गरेर आयौँ र अहिले त्यति वक्तव्य दिएको भरमा इत्यादिको आधारमा ज्ञानेन्द्र शाह फर्किनै हाल्छन् भन्ने मलाई लाग्दैन। किनभने नेपाली सेनाको जो प्रश्न हुन्छ, नेपाली सेना को चरित्र चाहिँ हिजो के भने सामन्ती कालमा विभिन्न चाहिँ शाही सेनाहरू हुँदै आए तापनि यो कु भन्ने यो सत्ता विप्लवको चरित्र नेपाली सेनासँग त्यो इतिहास छैन। राज्यको नियन्त्रण, निर्देशन र चाहिँ के भनेदेखि परिचालनमा मात्रै परिचालन हुँदै आएको हुनाले ज्ञानेन्द्रको खड्ग ओलीको यो चाहिँ नि उद्दण्डताबाट त्रसित हुनुपर्ने मलाई लाग्दैन। त्यसै
त्यसो भए यो भन्छौँ हामी, हिजोका क्रान्तिकारीहरू, हिजोका अग्रगमन चाहनेहरू, हिजोका परिवर्तन चाहनेहरू, हिजोका ती शक्तिहरू जो देशलाई फरक तरिका र शैलीबाट अगाडि बढाउन चाहन्थे, ती शक्तिहरू कमजोर हुँदै जाँदा यो शक्तिहरू चाहिँ क्रान्तिकारीमाथि चाहिँ हाबी बन्दै गएको हो।
सही हो, सही हो। त्यो हाम्रो कमजोरी हो, माओवादीको कमजोरी हो। किनभने प्रथम संविधान सभामा ठुलो पार्टी, प्रथम पार्टी भए पनि अब त्यसले निर्णायक भूमिका निर्वाह गर्न सकेन। पछिल्लो चरणमा विभाजित भइयो। भर्खरै बादल मातृका यादवहरूसँग हाम्रो एकता भएको छ र हामी खुसी छौँ। अब बाबुराम भट्टराई डाँडै काटेर हिँडिहाल्नुभयो, मोहन वैद्य, नेत्र विक्रमजीहरू जसरी चाहिँ नि विभाजनको स्थिति बन्यो त्यसले हाम्रो कमजोरी, यसमा थुप्रै खेलहरू होलान्, षड्यन्त्रहरू, दाउपेचहरू होलान्, तर कमजोरी हामीले नै स्वीकार गर्नुपर्छ। अर्को पहिचान पक्षधरहरू पनि 70को चुनावमा मिलेर लड्न सकिएन। उसले 100 सिट माग्यो, उसले 100 सिट माग्यो, 40 सिट बाँकी रह्यो माओवादीको। त्यसो हुनाले चाहिँ हामीले गठबन्धन गर्न सकेनौँ। तर अब पहिचान पक्षधरहरू, यो गणतन्त्रवादीहरू, राष्ट्रिय एकता पक्षधरहरू, शान्तिको पक्षधरहरू चाहिँ जुट्नुपर्छ, गठबन्धन गरेर जानुपर्छ। र आज यो मधेसी लोकतान्त्रिक मोर्चाले जो चाहिँ खबरदारी गरेको छ, एमाले लगायतका प्रतिगामीहरूलाई चाहिँ खबरदारी उपलब्धिहरू खोसौला भनेर खबरदारी गरेर वक्तव्य दिएको छ। त्यसले चाहिँ नि यो पहिचान पक्षधर, प्रगतिशील पक्षधरहरूलाई अब चाहिँ गठबन्धनमा अगाडि लैजान्छ होला।
तपाईँलाई पनि थाहा छ अहिले मुलुक चाहिँ तीनवटा शब्दको सेरोफेरोमा चाहिँ घुमिएको देखिन्छ। एउटा नयाँ संविधानलाई कार्यान्वयन गरौँ, अर्को जसरी भए पनि संविधान संशोधनलाई न्यूनतम सर्वस्वीकार्य बनाऊ, तेस्रो जस्तो सुकै अवस्थामा पनि तीन तहको निर्वाचन गरौँ आगामी माघ 7 गते भित्र। तपाईँले अस्ति एउटा विज्ञप्ति पनि निकालेर आफ्ना भनाइहरू चाहिँ बाहिर ल्याउनु भएको थियो। नयाँ संविधान अनुसार पुरानो संरचनामा निर्वाचन सम्भव छैन। दलका नेताहरूलाई यो कुरा चाहिँ प्रष्टैसँग थाहा हुँदा हुँदै पनि बैठकमा विभिन्न ठाउँहरूमा, विभिन्न सार्वजनिक ठाउँहरूमा उहाँहरू भाषणबाजी गर्दै हुनुहुन्छ, नयाँ संविधान अनुसार पुरानै संरचनामा निर्वाचन गरौँ। यो भनेको सङ्घीयतालाई मास्ने वा सङ्घीयतालाई कार्यान्वयन नहुने दिने खेल त हो नि, होइन र?
एकदम यो प्रधानमन्त्री को जिम्मेवारीमा रहनुभएको हुनाले पार्टी अध्यक्ष प्रचण्डका कूटनीतिक चाहिँ नि अब त्यहाँ सीमाहरू, परिस्थितिहरू पनि होलान्, तर प्रदेश कमिटीबाट हामी त बोल्न सक्छौँ भनेर चाहिँ हामीले वक्तव्य दियौँ मङ्सिर 30 गते। र पछि मङ्सिर 4 गते माओवादी केन्द्र प्रदेश नम्बर 1 सचिवालयको बैठकले त्यो वक्तव्यलाई अनुमोदन पनि गरियो। त त्यसो हुनाले आज चाहिँ नि पुरानै राजतन्त्रकालीन संरचनामै स्थानीय चुनाव गर्ने भन्ने, अनि माओवादीले मानिदिनु पर्ने, अनि त्यहाँबाट अलिक पछि गएपछि ल चाहिँ यो 165 को होइन कि यो 240कै चाहिँ नि अब निर्वाचन गरौँ भनेर भन्ने होला। अनि त्यो पनि मानिदियो भने त्यसपछि चाहिँ ल प्रचण्डजी तपाईँ जेल जानुहोस्, यो गणतन्त्र समाप्त पारौँ, राजा हामी फर्काउँछौँ भनेर काङ्ग्रेस र एमाले भन्ने होला। यो त खतरनाक स्थिति हो। त्यसैले नयाँ संरचनामा हुनुपर्छ, नयाँ चाहिँ नि संरचनामा स्थानीय तहको चुनाव हुनुपर्छ, पुरानो संरचनामा होइन। पुरानो संरचना गरिन्छ भने माओवादी केन्द्र 1 नम्बर प्रदेश समिति चाहिँ त्यो चुनाव, त्यो प्रतिगामी निर्वाचनमा भाग लिँदैन, सहभागी हुँदैन हामीले भन्यौँ। त्यसमा हामी छलफल पनि गरिराखेका छौँ। त्यो चाहिँ गणतन्त्रको रक्षा गर्न र यो संविधानलाई यसका सकारात्मक पक्षहरूलाई कार्यान्वयन गर्न र चाहिँ यसका कमजोरीहरू जो छन् त्यसको चाहिँ कमजोरी सच्याउने आधार निर्माण गर्नको निम्ति हामीले त्यो गरेका हौँ र हामीले ठिक गऱ्यौँ भन्ने मलाई लाग्छ।
सम्भव देख्नुहुन्छ दलका नेताहरूको जुन प्रकारको भनाइ छ, जुन प्रकारको गराइ छ, र तपाईँ देखिराख्नु भएको छ यत्रो 17-18 दिन भइसक्यो, अहिलेसम्म संसद सुचारू हुन सकेको छैन, संसद नियमित रूपमा अवरुद्धको शिकार भइराखेका छन्, दलका नेताहरूले एकले अर्काको अनुहारै हेर्दिन जस्ता पनि भनाइहरू चाहिँ बाहिर सुनिन थालेका छन्।
अब एमाले
यो राजनैतिक चरित्रभित्र पर्दछन् यी कुराहरू वा यो राजनैतिक चरित्रभन्दा बाहिरका कुराहरू हुन् जुन चाहिँ नेताहरूले लाजै पचाएर चाहिँ बाहिर भनिराखेका छन्?
अब प्रश्न के छ भने पछिल्लो प्रश्न जो चाहिँ के अरे यो सरकारले स्थानीय निकाय तह सम्बन्धी एउटा आयोग बनायो, त्यो आयोगले प्रतिवेदन बुझाउन लागेको भन्ने चाहिँ संसारमा हामीले सुनिएको छ, बुझिएको छ। र चाहिँ त्यो आयोगले अब के भने यो जिल्ला स्थानीय विकास अधिकारीको अगुवाईमा जिल्ला जिल्लाहरूमा प्रमुख राजनीतिक दलहरू र जनपरिचालन समेत गरेर त्यो प्रतिवेदन बनाएको छ, त्यो खाका बनाएको छ।
कतिपय ठाउँमा नमिलेका होलान्, साथीहरू सोध्नुहुन्छ, नमिलेको छ भने बिस्तारै मिलाउँदै लैजाउँला, चिन्ता नगर्नुहोस्। जता त्यो गाविस वार्ड दायाँ बायाँ परे तापनि यही देशमा रहन्छ नि त, आत्तिनु परेन साथी, पछि गरौँला भन्ने पनि गरिराखिएको छ। त्यो नौटङ्की किन गरियो? जनतालाई दुःख किन दिइयो? राजनीतिक दलहरूलाई दुःख किन दिइयो? वर्ष दिन यता जो चाहिँ नि स्थानीय तह पुनर्संरचनाको अभियान जो चलाइयो त्यो नौटङ्की के हो? त्यसमा काङ्ग्रेसले भाग किन लियो? त्यो अभियानमा, पुनर्संरचना अभियानमा एमाले भाग किन लियो? माओवादी त नयाँ संरचना चाहन्छ। त्यसैले अब जो हामीले वक्तव्य दियौँ प्रचण्डको चाहिँ नि अब के भने खिलाफमा भन्ने प्रकारले पनि कतिपय बुझ्ने कामहरू भए, त्यसो नभएर चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, सरकार प्रमुख हुनुहुन्छ, सरकारलाई भन्नु पर्यो। पार्टीले जे जे गर्यो त्यही मात्रै चाहिँ नि अब के भन्छ, सरकारले जे जे गर्यो सबै मानेर त भएन। सडक सदन सरकार भनिएको छ, मुख्यतः सडक भनिएको छ, सडकको आवाज त हामीले बोल्न पाउनुपर्छ। त्यसो गर्दा फेरि पनि नेकपा माओवादी केन्द्रको अहिलेसम्मको आधिकारिक निर्णय नीति भनेको नयाँ संरचनामा स्थानीय तहको निर्वाचन गर्नुपर्छ र यो चाहिँ के भनेदेखि चाहिँ यसमा व्यवधान खडा गर्ने काम काङ्ग्रेस एमालेहरू गर्दछन् भने उनीहरूले त्यसको सजाय बेहोर्नुपर्छ।
संसद अवरोध नभइकन यो प्रक्रिया कसरी अगाडि बढ्छ?
हो, त्यो अब संसद अवरोध गर्नमा त नेकपा एमाले चाहिँ नि यो देशको बहादुर पार्टी हो। हामी त अब आन्दोलनमा थियौँ, सशस्त्र आन्दोलनमा, त्यो बेला महिनौ एमाले अवरोध गर्यो अरे भन्ने हामीले सुन्यौँ, हामीले चाहिँ अब रमाइलो पनि लाग्यो,
2049 सालतिरको कुरा तपाईँ कोट्याउँदै हुनुहुन्छ।
रमाइलो पनि लाग्यो। र अब के हो भनेदेखि कति दिन गर्ने भन्ने कुरा एमाले नै जान्नुपर्छ। अब त्यो व्यवस्थापिका संसदको नेतृत्व छ, सरकार छ, दलहरू छन्, उनीहरूको बिचमा छलफल हुँदैछ कि मैले फेरि दोहोर्न चाहन्छु, आजको मधेसी मोर्चाको जो वक्तव्य छ त्यो समेतले गर्दाखेरि नयाँ ध्रुवीकरण र नयाँ गठबन्धन बन्छ र त्यसले चाहिँ यदि संसद अवरोध नै गरिराखियो भने त्यसले के गर्ने भन्ने नयाँ चाहिँ परिस्थिति बनाउँछ।
सडकबाटै नै छिनोफानो गर्नुपर्ने, कसको पक्षमा जनता छ वा कसको पक्षमा जनता छैनन्, वा जनता परिवर्तनलाई संस्थागत गर्न चाहन्छन् वा चाहँदैनन्, वा जनता यो देशको राष्ट्रियता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताको पक्षमा छन् वा छैनन् भनेर जुन प्रकारको अहिले एउटा माइन्डसेट डेभलप भइराखेका छन् नि, एमालेका नेताहरूले भन्दै हुनुहुन्छ अहिलेको संशोधनको विरुद्धमा जनता सडकमा आइसक्यो, यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन, यो फिर्ता नलिएसम्म हामी यसलाई अगाडि बढाउन दिँदैनौँ।
अब
त्यसै गरी मधेसी मोर्चाका नेताहरू भन्दै हुनुहुन्छ एमालेका नेताहरू चाहिँ देशमा साम्प्रदायिकता भड्काउने काम गर्न थाले, यो ठिक होइन, यो यसप्रति हामी घोर भर्त्सना गर्दैछौँ भनिराखेका छन्। तपाईँहरू भन्दै हुनुहुन्छ हिजोका दिनमा आफू गर्दा ठिक, अहिले हामी त्यही कुरा गर्दा राष्ट्रघाती। यी सबै कुराको कन्क्लुजन निकाल्दाखेरि एउटा कुरा मलाई भनिदिनुहोस् त, देशका सबै पार्टीका नेताहरू अहिलेको मौजुदा पोलिटिक्सप्रति र यसलाई निकास दिने विषयवस्तुप्रति साँच्चीकै गम्भीर छन् र मुलुकलाई निकास दिन चाहेका छन्, वा यिनीहरू जनताको नाममा रोटी सेकेर आफ्नो शक्ति र सत्ता कब्जामा लागेका छन्?
नेकपा माओवादी केन्द्र, जसको म एकजना सदस्य हुँ, नेकपा माओवादी केन्द्र असाध्यै संवेदनशील र गम्भीर छ। उपलब्धिहरू जो रगत आँसु र पसिनाको धारा बगाएर स्थापित गरियो कतै नखोसिउन्। त्यो खोसिएको अवस्थामा जस्तो अब 17 सालको जनता होइन, अहिले 73 सालको नेपाली जनता भयो। तर तर्क इतिहासको चाहिँ अब विश्लेषण गर्दा त्यसको के भने चर्चा गर्दा के आउँछ भने यदि 7 सालमा खोसिए स्थापित प्रजातन्त्र 17 सालमा खोसिए जस्तै यो चाहिँ नि जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनको उपलब्धिको रूपमा स्थापित नेपाली गणतन्त्र खोसियो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो बेलामा देश रहँदैन। मैले भनिदिउँ, प्रष्टै भनिदिउँ, सिक्किमीकरणको कोही गुन्जाइस छैन, नेपाल भुटानीकरणमा जान्छ, त्यसको जिम्मा गणतन्त्र विरोधीहरू एमालेहरूले लिनुपर्छ। तर त्यो बेला जब गणतन्त्र खोसिन्छ, गणतन्त्र खोस्नको निम्ति फेरि गोपाल किराँती जस्ता दशौं हजार गणतन्त्रवादी क्रान्तिकारीहरू नेपालमा छन्, उनीहरूको लासमाथि टेक्नुपर्छ। त्यति सजिलो गणतन्त्र खोस्न हामी चाहिँ नै दिँदैनौँ।
अहिलेको लडाइँ गणतन्त्रलाई आत्मैदेखि स्वीकार गर्ने कि नगर्ने सवाल हो।
सही हो। त्यसैले ज्ञानेन्द्रको वक्तव्यको चर्चा छ।
ज्ञानेन्द्रको वक्तव्य आइसके पछाडि एमालेहरू र चाहिँ नि एउटा प्रतिगामीहरू चाहिँ उत्साहित हुने र चाहिँ नि गणतन्त्रवादी प्रगतिशीलहरू यो पहिचान पक्षधरहरू चाहिँ सशङ्कित हुनुपर्ने जो परिस्थिति हो। त्यसैले चाहिँ यसले अघि सुरुमा जो तपाईँले सोध्नुभयो, मैले भने एउटा हिजोको इतिहासको कारण खतरा महसुस पनि हुन्छ, तर चाहिँ यो सबै विचार गर्दाखेरि फेरि चाहिँ आफ्नो विचार राखेको त हो, तर त्यसले निर्णायक भूमिका खेल्ने कुनै चाहिँ नि परिस्थिति देखिँदैन। तर खोज्न सजिलो छैन गणतन्त्र, र खोज्नको निम्ति दसौँ हजारको चाहिँ नि पचासौँ हजारको लासमाथि टेक्नुपर्छ। हामी बलिदान गर्छौँ, म बलिदान गर्छु, मेरो पार्टी चुप लागेर बस्दैन, मेरो पार्टीले बलिदान गर्छ माओवादी केन्द्रले। र त्यो बलिदान चाहिँ जनयुद्धभन्दा डबल शक्तिको विद्रोह हुन्छ। त्यसले
प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो एउटा शब्द, म प्रधानमन्त्रीको कुर्सीबाट पनि विद्रोह गर्न तयार छु। उहाँको यो भनाइलाई यदि सापटी लिएर विश्लेषण गर्ने हो भने सिचुएसन हामीले सामान्य रूपमा लिनुभन्दा पनि फरक तरिकाले परिवेशहरू सिर्जना हुँदैछ भन्ने कुराको बुझाइ पनि हो नि।
कतिपय अन्तर्राष्ट्रिय मुलुकहरू जान्ने हुन खोज्ने, नेपालको आन्तरिक मामिलामा भित्रभित्रैबाट घुसपैठ गर्न खोज्ने, यसो गर त्यसो नगर भन्न खोज्ने परिस्थितिहरू पनि छन्। बाहिर त त्यस्तो देखिया छैन। बरु बाहिर चाहिँ के भने अब हाम्रो देशको एउटा चिरपरिचित नेता नारायणमान बिजुक्छे हो, भर्खरै उहाँले बोल्नु भएछ कि केपी ओलीलाई भारतले प्रधानमन्त्री बनाउन खोज्दैछ। यदि त्यसो हो भने त रमाइलो विषय भयो। ओलीको सरकार विस्थापित गर्ने, प्रचण्ड प्रधानमन्त्री बनाउने सिलसिलामा मैले चाहिँ नि त्यो मिडियामा चाहिँ अभियानमा मैले बोलेको थिएँ, केपी ओली भारतीय काङ्ग्रेस आईको दलाल हो, तलबी दलाल हो। काङ्ग्रेस आईको चाहिँ नि त्यो चाहिँ सेवा गर्दाखेरि भारतीय जनता पार्टीसँग उनको द्वन्द्व हुन पुग्यो र त्यसबाट नेपाली जनताले मार खप्नु पर्यो। अहिले पनि कतै दलाली गरिराखेको पो हो कि? नारायणमान बिजुक्छे जस्तो जो जिम्मेवार नेता हो, उहाँले चाहिँ नि बिना तथ्य त त्यो बोल्ने कुरा चाहिँ हुँदैन। त्यसैले अब ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि अब राष्ट्रवादी हुने, अरू हुँदाखेरि नहुने भन्ने चाहिँ हुन्छै हुँदैन। अब श्रोता जनतालाई नै त्यो मूल्याङ्कन गरियोस् भन्छु मैले। अर्को प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री कुर्सीबाटै विद्रोह भन्ने, अब त्यस्तो परिस्थिति उहाँले देख्नुभएको होला प्रधानमन्त्रीको तहबाट, हामीले आफ्नो तहबाट देखेका छैनौँ र चाहिँ नि त्यस्तो हुँदैन भन्ने मलाई यसरी लाग्छ कि पहिलोचोटि प्रधानमन्त्री प्रचण्ड हुनुभयो 65 सालमा, म पनि मन्त्री थिएँ। अब त्यो बेलाभन्दा त्यो पटकमा भन्दा यस पटकमा प्रचण्ड कमरेडले धेरै ठुलो परिपक्वता प्रदर्शन गर्नुभएको छ, धेरै सक्रिय हुनुहुन्छ, धेरै जनसेवा।
अन्तिम प्रश्न गरे, तपाईँको अहिलेको संविधान संशोधन प्रस्ताव मुलुकलाई एक कदम अगाडि लैजानको लागि नै अचुक उपाय हो, नभए अर्को माध्यमबाट मुलुक अगाडि बढ्न सक्दैन, अथवा एमाले भने जस्तै यो संशोधन प्रस्ताव फिर्ता लिएर निर्वाचनको लागि मुलुकलाई अगाडि बढाउने दिशातर्फ अगाडि बढ्दा चाहिँ मुलुक अगाडि बढ्न सक्दैन?
एमालेको यो द्वैध चरित्र बडो चाहिँ नि अब बुझि नसक्नुको छ। ऊ संसदीय प्रणाली मान्दछ, फेरि सरकारद्वारा संसदमा के भने विधेयक प्रस्तुत गर्नसम्म दिँदैन। त्यसो हुनाले एमाले के वादी हो? गायक शम्भु राईले चाहिँ नभाले नपोथी भनेर चाहिँ गीत बनाउनु भएको थियो एमालेको सन्दर्भमा, त्यस्तो प्रकारको भइराखेको छ। र यो नौटङ्कीको यो तमासा, यो व्यवधानको चाहिँ यो खोचे थाप्ने तरिकाको जो एमालेको तरिका छ त्यसको सजाय एमाले अवश्य बेहोर्नुपर्छ। र अब त्यो चाहिँ अचुक भन्दा पनि तात्कालिक सापेक्षित चाहिँ समाधान हो त्यो। जस्तो यो नवलपरासीदेखि हामी त भन्छौँ कञ्चनपुरसम्मै एउटा प्रदेश हुनु पर्यो, तैपनि काङ्ग्रेस एमाले मान्दैनन्। अब माओवादी केन्द्रकै केही नेताहरू पनि त्यहाँ अर्कै खालका छन् त्यो सेती महाकालीतिर, र माथि मगरात र तमुवान क्षेत्रलाई एउटा बनाइयोस्, बनाउने प्रयत्न। यसलाई पनि चाहिँ नि अब नमान्ने परिस्थितिमा त चुनाव कसरी गर्ने? र संविधान संशोधन नभइकन ती जनताको सापेक्षित न्यूनतम भयो भने माग सम्बोधन हुँदैन, माग सम्बोधन नभएपछि निर्वाचन हुँदैन, निर्वाचन नभएपछि संविधान कार्यान्वयन हुँदैन। त्यसको जिम्मा एमाले लिनुपर्छ।
हस् त, धन्यवाद गोपालजी, धेरै पछि चाहिँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।